हेलो एन्ड नमस्ते beautiful people, this is Manish Yonjan back again with my new video है त। सबैजनालाई एकदम स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म टक्क लाएर मोटो भ्लग गर्न गइरहेको छु। मलाई चाहिँ फेसबुकमा मेसेजहरू अथवा चिन्ने दाजुभाइ साथीहरूले चाहिँ मोटो भ्लग पनि गर्नुपर्छ भनिरहेको थियो। सो फाइनली आज चाहिँ म मोटो भ्लग गर्न गइरहेको छु। आज म कहाँ जान्छु भन्दाखेरि आज म यहाँबाट तारेभिर म सधैँ गइरहेको हो होइन, त्यही पनि मोटो भ्लग गरेर म कहिले पनि गएको छैन। त्यही नै यो मेरो मोटो भ्लग भनेको फर the first time हो है। मैले युट्युबमा अपलोड गर्न लागेको। अलिअलि मैले पहिला बनाएको थिएँ, भक्तपुर जाँदाखेरि बनाएको थिएँ, तर त्यो मेरो क्यामेरा सेटअपहरू केही नभएर राम्रो भएन। सो मैले त्यो अपलोड नगरेँ हो। अब फर the first time नै भनौँ न मेरो मोटो भ्लग चाहिँ युट्युबको लागि केही छैन। अब टक्क लाएर मोटो भ्लग चाहिँ गर्न गइरहेको छु म यहाँबाट तारेभिर। तारेभिर म जहिले गइरहेको हो, मैले तपाईँहरूलाई देखाइरहेको हुन्छु तारेभिरको भ्लग। अनि आज चाहिँ म टक्क लाएर मोटो भ्लग गर्न गइरहेको छु तारेभिरमा होइन। सबैले हेरिदिनु होला, इन्ट्रेस्टिङ इन्जोय गर्नु होला। अनि आज चाहिँ के छ भन्दाखेरि म जहिले पनि मेरो नर्मली अहिले मैले सबै भ्लगहरू नर्मली क्याप लगाएर अपलोड गरेर हुन्थेँ, तर आज मैले क्याप लगाएको छुइनँ। आजदेखि मैले क्याप छोड्दैछु। कपाल चिटिक्क पारेर, चिटिक्क पारेर है त कपाल पनि। किनभने मैले क्याप लाउने कारण चाहिँ मैले पहिला एउटा कलर हानेको थिएँ कि ग्रे कलर, केमिकल बढी भएर मेरो कपाल पुरै ड्याङडुङ बिग्रेको थियो। अनि मलाई लास्ट ल्याङ भयो क्या, अनि त्यही भएर अनि मेरो पालि कपाल पुरै जिरोमा हानेर चाहिँ टाक्लु बनाएर चाहिँ क्याप लगाएर हिँड्थ्यो। त्यो कारण थियो मैले क्याप लाउने चाहिँ। अब फाइनली मलाई त्यो क्यापदेखि चाहिँ छुटकारा पाएको छ होइन। क्यापले गर्दाखेरि यति ल्याङ हुँदैन थियो मलाई, जतात्यतै मिलाइरहनु पर्ने क्या जे गर्दा पनि। अनि आजदेखि चाहिँ, हिजोदेखि हो मैले क्याप छोडेको। अनि आज टक्क भ्लग बनाउनु सुरु। अनि मोटो भ्लग त्यही हो, आज इन्ट्रेस्टिङ त्यही हुनेछ। तारेभिरदेखि सुन्दरीजलको ड्याम एकदम जङ्गल सफारी टाइपको एकदम इन्ट्रेस्टिङ टाइपको म भिडियो बनाउँछु तपाईँहरूलाई, त्यो हेर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अनि मेरो इन्स्टाग्राममा चाहिँ फलो गरिदिनुहोस्, लिङ्क मैले यहाँ राख्दैछु होइन। इन्स्टाग्राम, फेसबुक पेज जे जे हुन्छ होइन, लिङ्क सबै डिस्क्रिप्सनमा हुन्छ, तर इन्स्टाग्राम चाहिँ फलो गरिदिनुहोस्। इन्स्टाग्राममा चाहिँ मेरो फोटोसुटहरू अलमोस्ट अपलोड हुन्छ त्यहाँ चाहिँ, अबदेखि चाहिँ रेगुलर अपलोड हुन्छ है। ल गाइस, सी you, धेरै नबोलौँ है त। माथि चाहिँ एकदम जाडो हुन्छ, त्यही भएर लुगा चाहिँ दह्रो बोक्नुपर्छ है त, बाक्लो बाक्लो किनभने घाम चाहिँ एकदम लागेको अवस्था है। आज चाहिँ म फुच्चे देखिरहेको होला। मैले भने तपाईँहरूलाई इन्ट्रो हिजै भनेको थिएँ मैले इन्ट्रोमा, मैले क्याप लाउनु चाहिँ छोडिदिएको अहिले चाहिँ। अनि यहाँ चाहिँ मसँग आज मेरो अनुप छ है त। अनुप डन चाहिँ अहिले अनुप पनि कहिलेकाहीँ भ्लग गरिरहेको हुन्छ क्या, मैले उसको मोबाइलमा हेरिरहेको हुन्छ, मेरै भ्लगहरू हेरेर भ्लगहरू गर्दै हिँडिरहेको हुन्छ क्या। यो मासतिर जङ्गलको बाटोहरूतिर मैले हेरिरहेको हुन्छ। टिकटक पनि दामी दामी बनाउँछ, मैले टिकटक पनि हेरिरहेको हुन्छ उसको चाहिँ। अनि म तपाईँहरूलाई के इन्फर्म गर्न चाहेँ होइन, मैले हिजो अघि तपाईँहरूले इन्ट्रो हेरिहाल्नुभयो, आज मैले के गर्दैछु भनेर मैले तपाईँहरूलाई भनिरहेको थिएँ, तर खासमा त्यो चाहिँ भएन। किन भन्दाखेरि मैले उहाँबाट मोटो भ्लग गरेर आउँछु भनेको थिएँ, मोटो भ्लग गरेर आएको सबै यहाँ चाहिँ सोल्टी भेटेको अवस्था। योभन्दा 4-5 वर्ष अगाडि मसँग नागी गुम्बा जाने मान्छे यही हो। मैले तपाईँहरूलाई अस्ति नागी गुम्बा उयो देखाएको थिएँ नि, यही मान्छे हो टक्क लगाएर। अनि मैले तपाईँहरूलाई भन्छु है, मैले मोटो भ्लग बनाउँदै आएको थियो, लाइक मेरो के भने मैले अहिले सबै सेटअपहरू केही पनि गरेको छैन नि त। अब यता बस, मैले अहिले सेटअपहरू खासै केही पनि गरेको छैन नि त। खासै म मोटो भ्लग बनाउने मान्छे पनि होइन। कहिलेकाहीँ नर्मली म अब भनौँ न 100वटा भिडियोमा 5-10वटा चाहिँ बस्नु भयो। अहिले पसल जानुपर्छ, बस्न उता पसल जाने के हो, त्यहाँ झन्डा पार्टी पुरा रहेछ नि त त्यो त।
अबि सूर्यलाई धोका हुँदैछ।
झन्डाको पार्टीहरू। अनि म खासै 100वटामा नर्मली भनेको त्यहाँ पसल गएर बस्दै गर है त, म आउँछु। अनि नर्मली भनेको मैले मोटो भ्लग बनाउनु भनेको 100वटा भ्लग बनाएँ भने म 5-10वटा बनाउँछु भनेर चाहिँ मैले पहिल्यै सोचेँ हो होइन। तर हिजो के भयो भन्दाखेरि मैले उहाँबाट मोटो भ्लग बनाएर आउँदाखेरि लाइक मेरो अब केही सेटअपहरू मैले खासै मोटो भ्लग गर्छु भनेर लाइक गोप्रो अनि अर्को भन्छ नि त्यो बेल्टहरू केही पनि किनेको थिएन नि त। मैले नर्मली भनौँ न त्यो टाँसेर चाहिँ मैले त्यो हेलमेटमा टाँसेर चाहिँ बनाएको थिएँ, तर भएन चाहिँ क्या, सबै फुटेजहरू हल्लेको, एकदम हेर्न पनि इन्ट्रेस्टिङ नहुने खालको, पुरा हल्लेको हल्लेको, पुरा भनौँ न स्टेबलाइजेसन केही नभएको कस्तो खत्तम भिडियो आएछ क्या। मैले नर्मली अब त्यहाँबाट नन स्टप आएको, अब चेक पनि गरेन होइन, डाइरेक्टली यहाँ आएर चेक पनि गरेन, मैले हिजो चेकआउटै गरेन क्या। लाइक राति बेलुका एडिट गर्छु भनेको त ल राति त भिडियो हेर्छु त ल केही छैन भने। अनि हामी हिजो अनि मोटो भ्लग मैले धेरैमा 5-10 मिनटको हाल्छु भनेर सोचेको थिएँ। अनि त्यहाँ पसल पुगेर यही बाटो हामी आउने यताबाट आएको थियो, अनि यही बाटो आएर त्यहाँ पसल पुगेर चाहिँ अनि मैले भ्लग भनौँ न इन्ड भन्दा पनि लाइक नर्मली अब मोटो भ्लग मात्र के गर्नु, अरू के इन्ट्रेस्टिङ गर्छु भनेर चाहिँ मैले तपाईँहरूलाई इन्ट्रेस्टिङ केही देखाउँछु भनेर दिनभरि घुम्न गएको उता के अरे ओख्रिनी वडा गोकर्णेश्वर वडा नम्बर 2, 1 सबै घुमेको, यस्तो दामी दामी वन जङ्गलहरू भिडियो रेकर्ड गरेको थिएँ, यही क्यामेरामा गरेको थिएँ। तर सबै भनौँ न फुटेजै अब के रेकर्डै नभएको कि के भएको, देखाउँदै देखाएन भनेको कस्तो तनाव। हिजो राति 12-1 बजीसम्म निन्द्रा नलागेको भने मलाई 1-2 बजीसम्म निन्द्रा नलागेको। अनि बिहान पनि म चाँडै उठेको क्या, फेरि फर्स्ट टाइम हो क्या, रातभरि नसुतेर बिहान पनि म चाँडै उठेको फर्स्ट टाइम हो क्या यो चाहिँ। किन भन्दाखेरि म हिजो बेलुका चाहिँ अब ल भ्लग यस्तो दामी यस्तो दामी ठाउँमा गएको थिएँ म होइन, त्यो मैले मोबाइलमा अलिअलि चाहिँ रेकर्ड गरेको छु, त्यो मोबाइलको अलिअलि रेकर्ड गरेको फुटेज म तपाईँहरूलाई देखाइदिन्छु। किनभने सबै अब फुटेजै आएन क्या, यसमा रेकर्ड नभए हो कि मैले याद नगरे हो कि के हो। हिजो स्विमिङ खेल्न अब भनौँ न ओख्रेनी माथि डाँडामा, अब यो त तारेभिर भयो होइन, यहाँदेखि पनि अर्को डाँडा कटेर पनि अर्को डाँडामा पुगेर चाहिँ हामी स्विमिङ खेल्नदेखि लिएर अनि रमाइलो गरेको, खाजासाजा खाएको, लाइक फुडी भ्लग सबै गरेको थिएँ क्या मैले रेकर्ड, तर केही पनि देखाएन क्यामेरामा। मैले अलिअलि मोबाइलमा रेकर्ड गरेको चाहिँ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु, केही छैन होइन। तर मलाई लास्ट हिजो रातभरि निद्रा नलागेर म बिहान 7 बजे पनि कस्तो रातभरि निद्रा नलागेर नि म 7 बजे फर्स्ट टाइम उठेको हो क्या यसरी रातभरि नसुतेर, नत्र भने म 2 बजीतिर सुतेँ भने 10-11 बज्थ्यो क्या मेरो उठ्ने टाइम। तर त्यस्तो भएन, एकदम डिप्रेस भएको थिएँ क्या म हिजो राति चाहिँ। मेरो भ्लग त्यस्तो हुँदाखेरि अब हेर्छु क्यामेरामा अब छैन क्या एउटै फुटेज पनि। लाइक मैले तल इन्ट्रो हानेको त्यो एउटा भिडियो रहेछ, त्यसपछि यहाँ माथि आएर बनाएको भिडियोहरू सबै मैले क्यामेराबाट बनाएको थिएँ। त्यो मोटो भ्लगको त अलिअलि छ मसँग, म त्यो त मोबाइलबाट गरेँ हो, त्यो चाहिँ छ, त्यो म तपाईँहरूलाई हल्का देखाउँछु, केही छैन। फुटेजहरू सबै डिलिट भएको कारणले चाहिँ म यसरी बिचमा आएको हो, किनभने उहाँदेखि मैले त अब मोटो भ्लग देखाउनु पर्ने हो तपाईँलाई, तर त्यो देखाउनु पाएन। अलिअलि फुटेज छ मसँग यहाँ मोबाइलमा छ, म तपाईँहरूलाई देखाउँछु त्यो पनि अलिअलि, त्यो हेर्नुहोस् है। त्यो हेर्नुभन्दा अगाडि आज चाहिँ हामी यहाँ बाहिर म भ्लग गर्न, अब यो भ्लग अब इन्कम्प्लिट भएको छ नि त, सबै फुटेजहरू नभएर एकदम भनौँ न रातभरि नसुतेको डिप्रेस भएको अवस्था। अनि यस्तो क्या अब कति रमाइलो, मैले चाहिँ आफ्टर अ लङ टाइम म अझै पनि कस्तो त्यही कुरा मात्रै सोचिरहेको छु कि बिहानदेखि, लाइक भनौँ न आफ्टर अ लङ टाइम यस्तो दामी भ्लग बनेको थियो मेरो हिजो होइन। अब मैले सोचेअनुसार अब दिनभरि पनि एकदम खुसी ह्याप्पी भएर चाहिँ म निस्केको थिएँ क्या। अब घरमा आएर मजाले अब भिडियो एडिटिङ हान्नु पऱ्यो भनेर चाहिँ बसिरहेको थिएँ, तर त्यो भएन क्या। कस्तो स्याड फिल भएको भन्ने कुरा त्यो मलाई थाहा छ क्या। लाइक फुडी भ्लग, अब स्विमिङ होइन, अब नेचुरल स्विमिङ, अब स्विमिङ पुल पनि होइन, यस्तो खोलामा झर्ना आएको ठाउँमा यस्तो दामी थियो क्या। म तपाईँहरूलाई त्यो पनि हल्का देखाउँछु मेरो मोबाइलमा खिचेको जति चाहिँ। मेरो मोबाइलमा नर्मली खिचेको भनेको त्यही 10 सेकेन्ड, 12 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्डको भिडियोहरू होला, त्यति हो, त्योभन्दा अरू केही पनि छैन। त्यही भएर म एकदम स्याड भएको अवस्था, तर केही छैन। आज हामी त्यो इन्कम्प्लिट भ्लग, अब इन्कम्प्लिट भएको भ्लगलाई चाहिँ हामी कम्प्लिट गर्छौँ है त। कपाल ठिक इन्कम्प्लिट भएको भ्लगलाई चाहिँ आज हामी कम्प्लिट गर्छौँ, हामी दुईजना मिलेर है त, हो कि होइन?
हो।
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 के भन्दै नि त ल?
लाइक सब्सक्राइब गरिदिनु होला गाइस।
मेरो सबै भ्लगमा सबभन्दा कमेन्ट चाहिँ उहाँकै आउँछ है फेरि। ऐसेलु रहेछ त, ऐसेलु खाइदिउँ न। अब ऐसेलु खाने हो गाइज हामी, तर खासमा यहाँबाट चाहिँ तलतिर पसल जाने प्लान हो होइन, पसल गएर खाजासाजा खाएर अरू के गर्ने प्लान थियो, तर यहाँ आएर ऐसेलु भेटेको अवस्था। वाउ, कालो आएर उताबाट लाइट बढिया। मलाई चाहिँ अहिले बाबुले अर्को ऐँसेलु अलिक दामी दामी पाउने ठाउँ भनेर चाहिँ लानु लागिरहेछ।
यहीँ हो।
त्यो अघिको बाटो फर्केर हामी यहीँबाट आएको थियो अघि चाहिँ।
यहाँनिर हो।
हो, यहाँ डेन्जर पाउने रहेछ, तर झारै झार रहेछ क्या। ओहो, यहाँ पो डेन्जर रहेछ झक्कमक्क। जाउँ अलिक तल जाउँ। सो यो हो नि त ऐसेलु। ला झऱ्यो एउटा त।
हुर्ला हुन्छ।
अब यसलाई क्वाप्प मुखमा हाल्दा कस्तो दामी हुन्छ त। न आधी तिमी खाऊ, आधी म खान्छु।
खानु खानु।
झरेन त खोइ।
भयो।
भयो, यति चाहिँ म खान्छु, तिमी त्यति खाऊ ल।
हुजेर।
ल खाऊ, आम्मा खाऊ, आम्मा खाऊ। खाइसक्यो। यहाँ चाहिँ अब गीत बवाल बजिरहेछ है, कपिराइट लाग्ने सम्भावना। सो अहिले म यहाँनिर अफ गर्छु, हामी अलिकति खाजा खाएर भेट्छु है त तपाईँहरूलाई, खाजा खाएर भेट्छु ल। एकचोटि एक फन्को हान्ने ल, तिमी पनि, तिमी र म हान्ने ल। खाजा खाएर भेट्छु। बिहान बिहान एकदम रमाइलो भइरहेछ। बिहान बिहान भन्दा पनि कति बज्यो? 9 बजेर 14 मिनट गएको रहेछ।
मलाई देखाउँछु तपाईँलाई म। 9 बजेर 14 मिनट गइरहेछ अहिले। अब हामी 10 बजे भेट्छौँ है त। अलिकति के रमाइलो के गर्ने सोचेर हिजोको भ्लग यस्तो खत्तम भयो कि म त्यो अहिलेसम्म मलाई अझै टेन्सन भइरहेछ। ल त्यहाँ हामी जहिले बस्ने पसलमा चाहिँ एकदम मान्छे त्यही पार्टीको मान्छेहरू सब बसिरहेको रहेछ। त्यही भएर त्यहाँ बस्ने ठाउँ नभएर हामी अलिकति सुनसान ठाउँमा अब खै मलाई अनुदानले लाँदैछ अर्को पसल, स्कुल छेउमा रे, उसको स्कुल छेउमा रे। बदबू आ रहा है, बहुत अच्छा। यो बुम हाम फालेको अवस्था। अस्ति मैले देखाएको नेपालको झन्डा यहाँबाट देखिसक्यो है। तपाईँहरूलाई पनि देखाउँछु म के छ र गाउँघर। काठमाडौँ तल बबाल देखिरहेछ।
डर लाग्दै।
त्यो डढेलो लागेको मैले देखाउनुपर्छ तपाईँहरूलाई पनि। देखाउँछु देखाउँछु भनिरहेको थिएँ, हिजोदेखि आएको सम्झिरहेको थिएँ सम्झिनु चाहिँ, तर नदेखेको अवस्था है त। तपाईँहरूलाई म देखाउँछु। तर अहिले खोइ लाइट क्यामेरामा लाइट बढी भइरहेको हो कि के हो, देख्दैन जस्तो लाग्यो। रातो देखिरहेको त, यो रातो देखेको जति सबै डढेलो लाग्यो क्या। उता काठमाडौँ भइहाल्यो, यो उता उता अलिकति उता भनेको चाहिँ गोकर्ण हो। यो मेरो ठ्याक्क हातको पोइन्टमा चाहिँ त्यहाँ चाहिँ गोकर्ण हो। अनि यता भने चाहिँ तारेभिर आउने बाटो हो क्या। यो जुन रातो रातो देखाएको छ नि सबै डढेलो लाग्यो हो क्या। 3 दिनसम्म लदर लागेको रे, 3 दिनपछि चाहिँ बल्ल बल्ल हेलिकप्टर आएर निभाएको रे क्या त्यहाँ काठमाडौँ। वाउ, काठमाडौँ क्या क्लिन देखिरहेछ। तर क्लाउडी भएर अलिकति मजाले हामीले अब जहिले देखिरहने जस्तो तपाईँहरूले देख्नु पाएको भएको छैन। तर अलिकति यहाँनिर पानी परिदियो भने यो क्लाउडी सबै यो बादल जति यो हुप्सो जति सबै हरायो भने चाहिँ दामी हुन्छ, एकदम क्लिन देखिन्छ। सो अब चाहिँ हामी फाइनली हामी चाहिँ पसल आइपुगेको। मलाई चाहिँ बिहानदेखि भोक लागिरहेको थियो। बिहानदेखि 7 बजे उठेदेखि म लगभग 8:30 बजीसम्म त त्यही भ्लगको बारेमा सोचेर बसेको हो क्या म। त्यही भ्लगको बारेमा सोच्दा सोच्दा ए मोबाइल पनि चलाएन, केही पनि चलाएन, त्यही भ्लगको बारेमा मात्रै सोचेर अब के गर्ने होला त्यो भ्लग भनेर। तर हामी यहाँ इन्कम्प्लिटलाई कम्प्लिट गर्न आइरहेको छौँ है त। चिया बनाइदिनु है दुइटा।
चिया अहिले बन्दैन।
कुन चिया बन्छ त? के बन्छ त?
दुधै छैन।
के भन्छ? कालो चिया बन्छ?
कालो चिया सोधेन आमा?
दुइटा बनाइदिनु न। आज दुध छैन अरे, दुध चिया नबन्ने अरे। आउनु कालो आउँदो रहेछ, यतापट्टि बसौँ। यता आऊ आऊ, यहाँ बस, यहाँ उज्यालो आउँछ। यता बस न, यता आऊ। जम्प हाल्न तिमी, म यहाँ छेउमा बस्छु। अनि दुध चिया पाउँदैन नि तिमीले त एकदम मिठो चिया पाउँछ भनेर मलाई यहाँ ल्याएको त अनि।
दुध चिया मिठो हुन्थ्यो।
हुन्थ्यो ल ठिक छ, केही छैन, कालो चिया खानुपर्छ। नेपालको झन्डा फरफराइरहेको छ भनेर भन्नु मिल्दैन है। हावा लागेको छैन आज चाहिँ, हावा नलागेको भएर फरफराएको छैन हाम्रो नेपालको झन्डा। स्याड भएर बसिरहेछ हाम्रो नेपालको झन्डा पनि। यहाँबाट यस्तो दामी सिन देखिरहेछ होइन। अनि टक्क लाएर यहाँ अहिले चाहिँ हामी कालो चिया अनि पप त के डढेको डढेको देख्छ त। हाम्रो यहाँ कुन्टे नि खाँदैछ, हाँस्छ हेर्न। खोइ त चिया देखाउँछु भनेर त चिया नदेखिरहेको रहेछ। अनि अहिले चाहिँ हामी यताबाट हिँडेको अवस्था है। यस्तो बाटो ऊ त्यो कुकुरदेखि डराएर हो खासमा टोक्छ अरे क्या त्यसले क्या। हट। अहिले चाहिँ हामी खाजा खाएर फर्केको अवस्था। फर्किने चाहिँ हामी अर्कै गाउँघरको बाटो जस्तो टक्क चिटिक्क परेको ठाउँबाट।
बाटो चाहिँ खत्तम छ गाइस।
बाटो चाहिँ खत्तम छ गाइस भन्दैछ ल मेरो अनुग्रहले। हामी अहिले फर्केको खाजा खाएर अघि हामी यहाँसम्म आइपुगेर फेरि त्यो पसलमा जानु परेको अवस्था, किनभने अघि हामीले यो ट्राइपोड चाहिँ बिर्सेको अवस्था अघि होइन त। तारेभिर बेस क्याम्प के हो यो झन्डै लडेँ, बेस क्याम्प होमस्टे र होमस्टेको सुविधा नै रहेछ। ल कसैलाई आउनु पऱ्यो भने यो नम्बरमा कल गरिहाल्नु, तारबेर घुम्न आउनु मन छ भने चाहिँ बेस क्याम्प बस्ने गरी। ब्याम्बो कटेजहरू सबै छ यता तलतिर, त्यो म भरे भोलि देखाउँला। थाकेको अवस्था,
माथि
खाजा खाएर चाहिँ हामी अहिले निस्केको अवस्था है त। निस्केर नि फेरि यहाँसम्म आएर नि मैले अघि भने जस्तै यहाँबाट फेरि तल गएर यो ट्राइपोड चाहिँ लिएर आएको, बिर्सेको अवस्था अघि। यहाँबाट अब हामी कति मिनट लाग्छ त्यहाँ माथि पुग्नलाई?
त्यस्तै 6-7 मिनट।
6-7 मिनटमा पुग्छ अरे, केही छैन। मामा घरै जान्ला हो। अघि मैले तपाईँहरूलाई तलबाट देखाएको त्यो सानो सानो एक तले एक तलेवाला बिल्डिङ चाहिँ त्यो चाहिँ अहिले नयाँ बनाएको हो। अनि पुरानो मामा घर चाहिँ माथि हो खासमा, होइन त? माथिपट्टि जान लागेको हामी है त। तपाईँहरूलाई अस्ति मैले देखाइदिएको थिएँ छोटो क्लिप त्यो मामा घरको नि, फेरि हेर्नुहोस् हामी जान्छौँ त्यहाँ, केही इन्ट्रेस्टिङ भयो भने त्यहाँ गर्छौँ। अहिले चाहिँ अलिक थाकेको अवस्था, उकालो धेरै हिँड्ने बानी छैन। पहिला यो रोड कस्तो सानो थियो, पहिला नर्मली लाइक त्यो तल पिच रोडहरू केही बनाएको थिएन क्या, हामी जहिले यही बाटो हिँड्नु पर्थ्यो है। पहिला नर्मली तलको पिच रोडहरू केही थिएन, सबै यताबाट आउने यतैबाट जाने, त्यही भएर अहिले हामी यही बाटो हिँडेको है त। सो अहिले चाहिँ हामी टक्क लगाएर आइपुगेको अवस्था है त माथिल्लो घरमा। कुकुर रहेछ त, यो कुकुरको नाम के हो? टोक्दैन?
तारबेरी मान्छेहरू टोक्दैन।
म धेरै भयो यहाँ नआएको, त्यही भएर त्यो कुकुर छ भनेर थाहा थिएन। यहाँ चाहिँ लप्सीको बोट हो पछाडिको, यो देखिरहेको नि। हामी पहिला यत्रो यत्रो हुँदाखेरि यहाँ लप्सी दिनभरि लप्सी झार्ने काम, दिनभरि लप्सी झारेर टक्क लगाएर खान्थ्यो क्या। जम्मे त होस्।
यहाँ त डियर पार्क छ।
रक्सी देखाउनु। बादल कस्तो दामी देखिरहेको छ यार यहाँ टपमा आएर चाहिँ। कान्छा टोक्ला कि भन्ने डर क्या फेरि।
छोड्छ।
कस्तो दामी क्युट सानो घर बनाइदो रहेछ क्या। बादल बादल, मैले बादल नोटिस गरिरहेको थिएँ, कस्तो दामी देखिरहेछ। ल है, हाम्रो चाहिँ यहाँनिर अनुपले के बोल्छु भनिरहेछ, बोल्न दिनु पऱ्यो। ल
त्यहाँबाट आएको हामी ठ्याक्कै यहाँ पुग्यो गाइज।
त्यहाँबाट त्यो तलबाट हिँडेको, यताबाट यहाँ घुमेर यहाँ आइपुग्यो अरे। ल ह्याप्पी ह्याप्पी प्लेस हो नि त। बुम मकै बारी। यो मकै अब कति महिनामा फल्छ बोजू? भदौमा, वैशाख जेठ असार साउन भदौ, अझै 3 महिना 4 महिना चान्चुन लाग्ने रहेछ। ल यहाँबाट सिन पनि दामी देखिरहेछ क्या तल। ल अब धेरै नबोलौँ है, मैले भन्नुपर्ने कुरा सबै भनिदिइसकेँ, गाउँ देखाउनु पर्ने ठाउँमा सबै देखिसकेँ, डुल्यो खाजा साजा खायो। अब खाना त अघि हामी यहाँबाट हिँड्नुभन्दा अगाडि पाकेको, हामी नखाएन, यसो पहिला यसो घुमघाम गरेर आएर चाहिँ खाना खान्छु भनेर चाहिँ बस्यो हो। किचन त्यहाँ छ गाउँघरमा। ल अब धेरै नबोलौँ। ल अब केही बोल्यो भने मेरो अनुपले बोल्छ,
बोल्दैन गाइज।
बोल्दैन गाइस। अरू के भनिदेऊ न त। ल बाई बाई भनिदेऊ, सब्सक्राइब के के
Bye bye guys, subscribe like गरिदिनु होला। त्यति हो।
त्यति हो। ल म पनि त्यही भन्न चाहन्छु, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, भिडियो इन्टरटेनमेन्ट भयो भने अझ सबैलाई सेयर गरिदिनुहोस्। तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् होइन, राम्रो लाग्यो त सेयर गर्ने हो, त्यही हो। अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला मेरो च्यानल है। सो किप वाचिङ है, किप सपोर्टिङ मी है। अनि सबै लिङ्कहरू लिङ्क इन डिस्क्रिप्सन छ, मेरो इन्स्टाग्राम लिङ्कदेखि लिएर सबैमा गएर चेकआउट गर्नुहोस्। अनि त्यसपछि फलो गर्नुहोस्, म पनि तपाईँहरूलाई फलो गर्नेछु। सो आज यति नै हो मेरो भ्लग होइन त। ल bye bye everyone, see you with again with my new video.